युनिट 11 रचना कन्स्ट्रक्सन अभ्यास 11। भुजाहरू AB 4 centimetre, AD 6 centimetre र एङ्गल BAD 60 degree भएको समानान्तर चतुर्भुजसँग बराबर क्षेत्रफल एउटा कोण 45 डिग्री भएको समानान्तर चतुर्भुजको रचना गर्नुहोस्। अब यसमा नमुना चित्र दिएको छ। यसमा एङ्गल BAD 60 degree छ, त्यही भएर BAD भनेको यो चाहिँ 60 डिग्री बनाउने। त्यसै गरी ABCD यो एउटा रचना भयो, सुरुको रचना। अनि योसँग समानान्तर हुने गरी बराबर क्षेत्रफल हुने गरी अर्को रचना भनेको ABPQ हो। मिटर सुरुमा 4 सेन्टिमिटर अनि 60 डिग्री अनि 6 सेन्टिमिटर भएको एउटा समानान्तर चतुर्भुज बनाउने। एउटा लाइन खिच्ने अनि यो चाहिँ 4 सेन्टिमिटर, 4 सेन्टिमिटर, यसरी 4 सेन्टिमिटर नाप्ने। यो चाहिँ 4 सेन्टिमिटर भयो, यसको नाम बी भयो, यसको नाम ए भयो। अनि यसमा फेरि 60 डिग्री बनाउने एङ्गल, 60 डिग्री एङ्गल बनाउने, 60 डिग्री। एकचोटि यसरी कट गर्यो भने यो चाहिँ 60 डिग्री हुन्छ। अनि यो चाहिँ यसरी एउटा लाइन तान्ने। अब यो चाहिँ 6 सेन्टिमिटर छ, यो चाहिँ 6 सेन्टिमिटर छ, त्यसैले 6 सेन्टिमिटर नाप्ने। अब यहाँबाट यसरी कट गर्ने 6 सेन्टिमिटर, त्यसै गरी यहाँबाट पनि 6 सेन्टिमिटर यता कट गर्ने, यसरी कट गर्ने 6 सेन्टिमिटर। अनि यो चाहिँ 4 सेन्टिमिटर छ, त्यही भएर यो चाहिँ 4 सेन्टिमिटर। AB यो चाहिँ CD, यो चाहिँ 60 डिग्री छ। अब एउटा सच्चा तयार भयो ABCD। अब अर्को सच्चाको लागि के गर्ने, अब फेरि ABPQ बनाउने, जसमा यो एङ्गल भनेको 45 डिग्री छ, त्यही भएर यो चाहिँ बीमा कति डिग्री, 45 डिग्री एङ्गल बनाउने, 45 डिग्री एङ्गल बनाउने, 45 डिग्री एङ्गल बनाउने। यो चाहिँ 45 डिग्री एङ्गल भयो, 45 डिग्री। अब 4 सेन्टिमिटर नाप्ने। ABPQ, ABPQ।
तसर्थ आवश्यक समानान्तर चतुर्भुज, तसर्थ आवश्यक समानान्तर चतुर्भुज AB यो ABPQ हो, ABPQ हो, जसको क्षेत्रफल समानान्तर चतुर्भुज ABCD सँग बराबर हुन्छ। तसर्थ आवश्यक समानान्तर चतुर्भुज ABPQ हो, जसको क्षेत्रफल समानान्तर चतुर्भुज ABCD सँग बराबर हुन्छ।